पऱ्यो के मान्छे भइसकेपछि तपाईँ चाहिँ हामी के को लागि हामी पूर्व मेयर हर्कराज साम्पाङज्यूले हामीलाई अहिले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको केन्द्रीय अध्यक्ष हाम्रो माननीयज्यूले हामीलाई किन यो क्रेज बनाउनु भयो, किन हामीलाई सङ्गठित बनाउनु भयो, किन चाहिँ हातेमालो गर्नुभयो? देश बनाउनुलाई होइन र? यहाँ तपाईँ चाहिँ त ठुलो म ठुलो भन्न आएको हो र? हामी नमिलेर अगाडि बढ्ने हो र? सबै मिल्नुपर्छ, चेतना हुनु पऱ्यो कि 21औँ शताब्दीमा हाम्रो चेतना नहुँदाखेरि चाहिँ मैले अलिकति किनभने यो कुरो हामीले गर्नै पर्ने भएकोले गर्दाखेरि गरिएन भनेदेखि आज तपाईँ सिधा श्रमदाता हेपिराखेको छ, भोलिदेखि आउँछ त उनीहरूलाई कसरी भेट गर्ने हो त? हामीले घरमै आफ्नो परिवारलाई मिलाउन सक्नुपर्छ, पर्दैन त? के मेरो परिवार मिलाउन सकेन भने मैले पुलिसमा रिपोर्ट गर्ने हो र? होइन नि त, आफूले मिलाउने हो नि त, होइन? त्यसो हुनाले हामी सचिनुपर्छ भनेर मात्रै अलिकति म हिजो आक्रोशित आएको, आक्रोशित हुन्छु भने भोलि तपाईँ चाहिँ जति पनि हाम्रो 109जना तपाईँ चाहिँ प्रत्यक्ष भएर जानुभएको छ, 110जना तपाईँ चाहिँ समानुपातिबाट जानुभएको छ, सबैले जितेको, सबैले तपाईँ चाहिँ भोलिदेखि काम गर्न सुरु गर्नुपर्छ। जितेर मात्रै काम गर्छु, जितेर मात्रै म अगाडि आउँछु, जितेर मात्रै यो पार्टीमा बस्छु भन्ने होइन। त्यसो हुनाले तपाईँ चाहिँ सबैले देश र जनताको हितको लागि र आउने पिँढीको लागि काम गर्ने हो भनेदेखि हामी भोलिदेखि श्रमदान गर्न सुरु गर्नुपर्छ। धरानमा तपाईँ चाहिँ ज्येष्ठ नागरिक डल्लै लडिरहेको छ, हामीले गर्नुपर्नेछ। अब तपाईँ चाहिँ कोकाको फायर लाइन दुईवटा पाइपलाई गर्नुपर्ने डल्लै लडिरहेको छ, होइन? विरोधी साथीहरूमा आउनुहोस्, तपाईँहरूसँग पार्टी आफ्नो ठाउँमा छ, होइन, जाति आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, तर हामीले विकासको लागि त आफ्नो लागि त सबैले मिलेर गर्नु पऱ्यो नि त, होइन? मिलेर गर्दा के हुन्छ? हामी मान्छे हो, होइन? भोलि गएर तपाईँ चाहिँ 2 दिन बाँच्नु छ यो धरतीमा, भोलि त हामी मरेर जान्छौँ नि त। भोलि मरेर जाँदै गर्दा मात्रै गुनासो गर्ने होइन, त्योभन्दा पहिला नै हामी सचेर चाहिँ राम्रो काम गरौँ। कसैसँग नराम्रो म हुन चाहन्न। म अहिले पनि भन्छु, म 50 वर्ष पुगेँ, अहिलेसम्म मैले नराम्रो काम कसैसँग गरेको छु भनेदेखि, कोहीसँग ततममा गरेको छु भनेदेखि मलाई एउटा मात्रै प्रुफ देखाउनु होला। म यो संसदीय पार्टीमा बसेर जनताको के अरे विकास गर्नको लागि म सबै एकै हातेमालो भएर अगाडि बढ्छु भन्दिनँ, म सिधै भन्छु म। तर केही साथीहरूले सचिनुपर्छ, सचिनुपर्छ हामी, किनकि हामी देश बनाउन आएको हो। मैले हर कुना कुनाको तपाईँले सङ्गठन विस्तारमा गएको छु म। जनताले हामीमाथि ठुलो भरोसा गरेको छ, होइन, ठुलो आशा राखेको छ, निराशा बनाउनु हुँदैन। म भन्न चाहन्छु पूर्व मेयर हर्कराज साम्पाङज्यूले कहिले पनि निराशा बनाउनुहुन्न। उहाँ देश र जनताको लागि हिँडिरहनु भएको छ, आजसम्म तपाईँ चाहिँ यति दुःख गरेर हिँडिराख्नु भएको छ। त्यसै हुनाले म पनि हिँडेको नि त, नत्र भने म तपाईँ चाहिँ मन्थली के अरे पेन्सन यहाँ आउँदा पनि त्यति नै अझै खर्च भएर छ। म हर सङ्गठन विस्तारमा हिँड्दाखेरि आफ्नै गाडी आफ्नै खर्चले हिँड्दाखेरि अझै यो खर्च, घरमै बसिरहेको त झन् मेरो खर्च हुँदैन नि, घरमै बस्नुपर्ने नि त, होइन? तर हिजोको तपाईँ चाहिँ भ्रष्टाचारले तपाईँको हाम्रो भनौँ न नेपाली भाषी अथवा नेपाली सिधा सादालाई चाहिँ तपाईँ चाहिँ पछाडि पारेको कारणले गर्दाखेरि आज हामी तपाईँ चाहिँ यो ठाउँमा राम्रो नेतृत्वकर्ता एउटा राम्रो लिडर पाएकोले गर्दा चाहिँ उहाँलाई साथ दिएको छौँ। र उहाँको लागि तपाईँ चाहिँ मैले अहिले पनि भन्छु, म चाहिँ उहाँको लागि चाहिँ एकदमै जिम्मा पनि लिन्छु र उहाँको लागि तपाईँ चाहिँ गोली अगाडि बुलेट आउँदैछ भने म धापिदिन्छु, घाँटी मेरो माथि राख्छु, उहाँको के अरे तल हुन दिन्छु कि, किनकि राम्रो नेतृत्वलाई तपाईँ चाहिँ जनताले बचाउने एउटा दायित्व बन्छ। त्यति भन्न चाहे। हस्, नमस्कार।
सर सुन्नु न, जस्तो झगडा छ भने कोठा थुनेर बरु कुटाकुट गरे हुन्थ्यो होइन, बाहिर आएर त मिलेको देखाउनु पर्थ्यो।
त्यो होइन,
तपाईँले स्ट्याटसै त्यसरी खोलेर किन लेख्नुभयो भन्ने कुरा आयो क्या।
त्यो होइन, त्यो यस्तो म चाहिँ तपाईँ चाहिँ लुकाएर काम गर्दिनँ म कहिले पनि।
आन्तरिक कुरा त घरभित्रै मिलाउनु।
मैले जुन बोलेँ नि, मैले जस्तो बाहिर बोलेँ, मलाई चिरेर हेर्दा चिर्नु मिल्दैन, तर चिरेर हेऱ्यो भने मेरो दिल त्यही खालको छ। त्यसो हुनाले हामीले लुकेर गर्न थाल्यौँ, हिजोको तन्त्र हुन्छ। हिजो तपाईँ चाहिँ भीषण परिस्थिति जेन्जीको आन्दोलनमा तपाईँ चाहिँ त्यो बेलामा तत्कालीन सरकार को हुनुहुन्थ्यो त? तत्कालीन सरकारलाई तपाईँ चाहिँ पार्टीको तलको साथीहरूले चाहिँ तपाईँले यसो गर्नु हुँदैन भनेको भएदेखि 76जना तपाईँ चाहिँ हाम्रो नेपाली युवा युवतीहरूको तपाईँ ज्यान जाँदैन थियो नि त। त्यसरी तपाईँ चाहिँ लुकाएर काम गऱ्यो भनेदेखि हिजोको तन्त्रले तपाईँ चाहिँ देशै नरहने अवस्था रहन्छ। त्यसो कारण जुनै पनि कुरो हामीले खुलेर अगाडि बढी भनिदिने। अहिले म भन्नुहुन्छ भनेदेखि व्यक्तिहरूलाई मैले बोलाएर तपाईँले यो गल्ती गर्नु, यो गल्ती गर्नु, सचिनुहुन्छ भने सचिनु, सचिनु सक्नुहुन्न भनेदेखि पार्टी छोडेर बाहिर बसिदिनु भनेर म सिधै भन्छु।
सर अब म अलिक ढिलो आएँ, अब तपाईँले हाने मर्छ बोले टर्छ भन्नुभयो, पुरा राई पारै देखाउनु भयो होइन, ठ्याक्कै के कुरामा असन्तुष्टि हो सर तपाईँको?
हिजो तपाईँ चाहिँ जति पनि हाम्रो लिडरसिपहरू हुनुहुन्थ्यो, होइन, मैले अब भन्नुपर्ने हुन्छ, लिडरसिपहरू हुनुहुन्थ्यो, यो गाडी अध्यक्षज्यू चढ्नु भएको गाडी यहाँ तपाईँ चाहिँ सारा मनदेखि के अरे तपाईँ चाहिँ एउटा भगवान् रूपी कमान्डर सोचेर चाहिँ तपाईँ चाहिँ हिजोदेखि दुःख गर्ने मान श्रमदाताहरू विचलित हुँदै त हामी जाँदैछौँ भनेर त हामीलाई पनि भन्नु पऱ्यो नि त। हामी त नमुना त होइन होला, हामीलाई थाहा छैन। अध्यक्षज्यू यता गयो भने चाहिँ यता कुदेर जान्छ, एक ग्रुप गरेर जान्छ, फेरि फर्केर यता एक ग्रुप जान्छ, मङ्गलबार जान्छ, थाहा छैन। अनि साथीहरू चाहिँ भयङ्कर हुने काम चाहिँ उही नमस्कार छ। म सिधै भन्छु, अहिलेसम्म तपाईँ चाहिँ एउटा ठुलो सिमेन्ट बोकेको देख्नुभएको छ कसैले?
मैले एउटा स्क्रिनमा देख्नुलाई मात्रै बोकेको होइन के, देशको लागि बोकेको के होइन। त्यसो हुनाले त्यही सानो कुरो हो, तर त्यो सानो कुरोलाई तपाईँ चाहिँ हामीले लुकाएर राख्यो भने भोलि त्यो ब्लास्ट भएर चाहिँ तपाईँ चाहिँ परमाणु हुनसक्छ। त्यसलाई चाहिँ हामीले सच्याउँदै जानुपर्छ भनेर मात्रै मैले हिजो एउटा स्टार्टर लगाएको थिएँ।
ए भन्नाले त्यो चेन अफ कमान्डमा हिजोको धन्यवाद र्याली हिँडेन भन्ने तपाईँको असन्तुष्ट।
त्यसमा च्यानप कमल भनेको तपाईँ चाहिँ हामीमा हुनुपर्छ होइन, हाम्रो त्यो घरभित्रको कुरो हो, त्यो सानोतिनो कुरो हामी मिलाउँछौँ भनेर मात्रै सधैँ हामीले सही राख्यो भनेदेखि भोलि गएर त्यसले चाहिँ तपाईँ चाहिँ एउटा उग्र रूप लिन्छ, एउटा परमाणु भएर चाहिँ तपाईँ चाहिँ त्यो ब्लास्ट हुँदा चाहिँ फेरि धेरै पार्टीलाई असर पर्छ। अहिलेदेखि नै सचिँदै जानुपर्छ भनेर चाहिँ मैले साथीहरूलाई सच्याउनलाई मात्रै भने हो। र साथीहरू सचिनु पनि पर्छ, सचिँदैन भनेदेखि तपाईँ चाहिँ मैले सिधै भने कि चाहिँ म पनि बिग्रेको, म पनि खराब छु भनेदेखि म सचिनु पऱ्यो, म सचिँदैन भने घरमा बस्नु पऱ्यो कि, म त्यही भन्छु। मेरो गल्ती छ भनेदेखि म 50 चोटि म खुट्टा ढोगेर पनि सरी भन्ने मान्छे होइन। त्यसो हुनाले साथीहरूले पनि आफ्नो गल्तीलाई चाहिँ स्वीकार्नुपर्छ। त्यही सानोतिनो कुरो हजुरहरूले अब तपाईँ चाहिँ
तपाईँको खास टसल चाहिँ खास मनमुटाव चाहिँ प्रसाद राईसँग छ भन्छ क्या सर, हो?
अब सबैले अब राम्रै भनिन्छ उहाँलाई होइन, राम्रै होला अरूको नजरमा, तर भित्री इन्डोरमा उहाँले कसरी काम गर्नुभएको छ, के गर्नुभएको छ भन्ने कुरो चाहिँ सबैले बुझ्नुपर्छ। उहाँलाई अब नामै लिएर नै भन्दै गर्दा अब तपाईँ चाहिँ अहिले दुश्मनी होला, लड्नै पर्ला होइन, तर म लड्ने पक्षमा चाहिँ होइन। त उहाँ मान्छेले चाहिँ आफू के छ, कतिजनाले उहाँलाई मन पराएको छ, कतिजनासँग चाहिँ उहाँको मतलब मनमुटाव भएको छ, त्यो आफूले के अरे महसुस गरेर चाहिँ सचिनु पऱ्यो के।
उहाँले सच्याउनु पर्ने कुरा चाहिँ के छ सर?
सचिनु पऱ्यो। अब तपाईँ चाहिँ श्रमदाताहरूलाई भाँड्नु भएन, हामीले देश बनाउन आएको नि त। आज तपाईँ चाहिँ उहाँले श्रमदातालाई भाँड्छ भनेदेखि त श्रमदातासँग रिसाउँछ भनेदेखि त्यो श्रमदाता भोलि हामीसँग हातेमालो गरेर देश विकासमा आउँछ त? आउँदैन। त्यसो भए सानोतिनो कुरोमा तपाईँ चाहिँ उहाँले चाहिँ सचिनुपर्छ। सिधै कुरो म भन्छु होइन, उहाँले के सोच्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। अब मैले उहाँको नामै म लिएर पनि भन्दिनँ, भाइ हो होइन, मैले सिधै नाम लिँदा पनि हुने, तर के अरे सामाजिक सञ्जालमा पुरै नै उहाँलाई के अरे नामै लिएर विरोध गर्नु पनि अब मेरो विरोध होइन, मेरो सचिनुपर्छ भनेको मात्रै हो। एउटा मान्छे हामी चेतन प्राणी, हामी एउटा भनौँ न धेरै म्याचुर भइसकेको मान्छे होइन र, एउटा आर्मीमा त्यत्रो दुःख गरेर आएको मान्छे हामी होइन भनेपछि तपाईँ सचिनु पऱ्यो नि त होइन। मैले के गर्नुपर्ने, के बोल्नुपर्ने, के नबोल्नुपर्ने होइन। उहाँले तपाईँ चाहिँ अब हामी हिँडिराख्दाखेरि हाम्रो नवीनजी ठिक छ, उहाँलाई पनि धन्यवाद दिनु पर्छ, तर हामी सबै क्युआरटी टिम हिँडिरहेको छ भनेदेखि नवीनजीले राम्रो कमान गर्नुभयो भनेर त्यो कमै ऊ के अरे स्टार्टरमा लाएर तपाईँ चाहिँ अरूलाई चिराउनु मिल्दैन कि। हाम्रो दिवस भाइ त मेरो प्यारो भाइ हो, मेरो खोटाङको मेरो भाइ, उसले मलाई चिन्छ सबैभन्दा पहिला के अरे क्युआरटी कमान्डर दाजु तपाईँले राम्रो काम गर्नुहुन्छ, खोटाङमा हामी भेटौँ। उहाँलाई एउटा केन्द्रको तपाईँ चाहिँ एउटा युवाको अध्यक्ष दिनुभएको छ, राम्रो काम हो, राम्रो काम गर्छ भाइले होइन, मेरो अझै प्यारो भाइ हो। अनि दिवस चाहिँ काठमाडौँदेखि आएर चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्नुभएको छ भनेर यहाँको हिजोदेखि तपाईँ चाहिँ एउटा दुई पाते मुनालाई के अरे अगाडि बढाउँदै मतलब जगेर्ना गरेर लाँदै गर्ने युवाको के अरे मनोबल घट्छ घट्दैन। त्यस्तो भन्ने त साथीहरूले एउटा अलिकति अक्कल राख्नुपर्छ पर्दैन, त्यति मध्ये हजुर।
अब तपाईँलाई पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ? केन्द्रीय सदस्य तपाईँ, केन्द्रीय सदस्य जस्तो मान्छे
पार्टीले कारबाही गर्यो भनेदेखि के विषयमा गर्छन् होइन, कुन आधारले गर्नुहुन्छ होइन। म यहाँ आएर देश विकास गर्नको लागि उफ्री उफ्री काम गर्छु। म अझै धेरै म मेरो श्रमदातालाई लिएर अथवा मेरो क्रेजलाई लिएर म काम गर्छु। म देशको लागि काम गर्न आएको भनेपछि त म त सकिएको नि। जबसम्म यो सास रहन्छ, जबसम्म मेरो पावर रहन्छ, तबसम्म तपाईँ चाहिँ श्रम संस्कृति पार्टी म छोड्दिनँ पनि होइन, काम गरेको गरेको गर्छु। यो देश बनाउनलाई म लागि लागि गर्छु। अब बचेको भन्न मेरो युवा शक्ति, हिजोको भ्रष्टाचार दलालले तपाईँ चाहिँ विदेशी भूमिमा मैले ज्यान बलिदान दिएँ, बचेर आएको मान्छे हो। तर अब रहेको तपाईँको शक्ति यो देशको लागि रहन्छ, यो देशको लागि गर्छु म।
क्युआरटी टिमबाट राजीनामा दिनुहुन्न तपाईँ?
ए तर तपाईँ चाहिँ म त कुनै पनि हालतमा यो पार्टी, यो तपाईँ क्युआरटी टिम अथवा हाम्रो राम्रो कामको लागि तपाईँ चाहिँ कहिले पनि म राजीनामा दिँदिनँ। मलाई हाम्रो अध्यक्षज्यू हरराज सामाज्यूले नै ज्ञानुजी तपाईँ नआउनु भन्नुहुन्छ भनेदेखि म कामको लागि चाहिँ आउँछु, बरु तपाईँहरूमा नबोलौँला, काम चाहिँ म गरिरहेको छु, जहाँ काम गर्नुहुन्छ त्यो काम गरिरहेको छु। म ठुल्ठुलो ढुङ्गा पनि बोकिरहेको छु, पाइप पनि तानिरहेको छु, उहाँकै सामनेमा बोकिरहेको छु। तर उहाँले तपाईँ चाहिँ मलाई नआइज भन्दाखेरि पनि म काम चाहिँ गरि नै राख्ने मान्छे, देशको लागि आएको मान्छे, म त्यतिसम्म चाहिँ प्रतिबद्धता दिन्छु। र मैले गल्ती गरेछु भनेदेखि होइन म एक्सक्युज दिन्छु, सरी भन्छु होइन। भोलि गएर मैले यदि देश छोड्ने नै के अरे परिस्थिति त्यस्तो खालको नराम्रो काम गरेछु भनेदेखि म दुईवटा छोरी बोकेर म तपाईँ चाहिँ यो धरानमै बस्दिनँ, फर्केर आउँदिनँ। म त्यो खालको प्रतिबद्धता दिने एउटा महान म एउटा भूमिपुत्र चाहिँ म भन्न चाहन्छु। र यो देशको लागि तपाईँ चाहिँ अहिलेसम्म मैले के चाहिँ गरेको छैन।
अन्तमा सर,
किराँत प्रदेशमा तपाईँ चाहिँ खुन बगाउने म लाजाङ पछिको मैले त्यो मेरो आफ्नो लागि बगाएको छैन। दुई दुई वर्षमा तपाईँ चाहिँ आन्दोलनमा लान्थेँ, त्यो एउटा भनौँ न शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि तपाईँ चाहिँ हामीले त्यो प्रशासनसँग झगडा त थिएन, तर प्रशासन र हाम्रो त्यो खालको परेर तपाईँ चाहिँ मैले यो देशको लागि रगत बगाएको हो नि त होइन र?
तपाईँले चाहिँ हिजो केन्द्रीय सदस्यमा हुनुहुन्थेन तपाईँ चाहिँ, अनि तपाईँले बढी नै प्रेसर दिएपछि केन्द्रीय सदस्य बनायो, अनि समानुपातिकमा नराखेपछि रिसायो भन्ने पनि छ हौ तपाईँलाई, त्यो हो कि होइन?
होइन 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 होइन, केन्द्रीय मैले चाहिन्छ भनेर मलाई थाहा पनि थिएन, समानुपातिक हुन्छ भनेर मलाई थाहा पनि थिएन होइन। तर म जतिको मान्छे पनि केन्द्रीय सदस्य बन्दाखेरि चाहिँ हुन्थ्यो रहेछ भन्ने चाहिँ बाहिरको हाम्रो मेरो साथीहरू पनि छ त शुभचिन्तकहरू पार्टीको, हे तर तपाईँ त एउटा केन्द्रीय सदस्य बन्नुपर्छ, अहिले त भोलिपर्सि चुनाव लड्नुपर्छ भन्दै गर्दाखेरि मैले भनेको होइन, अरू साथीले नै किन ज्ञानु चामलिङले किन केन्द्रीय सदस्य बनेर भन्दै गर्दाखेरि तपाईँ चाहिँ म कान्तिपुर केन्द्रीय सदस्य छु।
समानुपातिकमा नराखेर रिसाएको होइन, प्रसादलाई चाहिँ राखेको रहेछ।
समानुपातिकमा मलाई ए हजुर मलाई किन चाहियो समानुपातिक? तपाईँ चाहिँ म त साधारण, तर जतिखेर तपाईँ चाहिँ चाबी काण्ड भयो नि, पूर्व अध्यक्ष मनोज भट्टराईज्यूले मलाई मान्छे गनेन नि, त्यतिखेर चाहिँ जनताको काम गर्नुको लागि चाहिँ चेयर चाहिँदो रहेछ भनेर चाहिँ अब चाहिँ तपाईँ चाहिँ ज्ञानु चामलिङ बा केही काम गर्छ कि त चेयरबाटै भन्ने चाहिँ मलाई चाहिँ एउटा त्यो महसुस चाहिँ छ हजुर।
समय र समाजको लागि धन्यवाद।
हस् हुन्छ, धन्यवाद।